सबैभन्दा महत्त्वपूर्ण पक्ष के छ भने कमजोर मुलुकहरू, सैनिक हिसाबमा कमजोर मुलुकहरूले आफ्नो अडान लिन सक्छन् कि सक्दैन। अब यो बदलिएको विश्व व्यवस्था, अहिले बदलिएको परिस्थिति, अमेरिकाले जुन खालको प्रदर्शन गरेको छ भेनेजुएलामा, भेनेजुएलाको सरकारलाई, भेनेजुएलाको राष्ट्रपतिलाई जसरी पक्रेर निर्ममतापूर्वक लगेर आफ्नो अदालतमा, न्युयोर्कको अदालतमा लागु औषध सम्बन्धी, लागु औषध व्यापार सम्बन्धी मुद्दा चलाउने तयारी गरेको छ, यसले कमजोर मुलुकहरूलाई कसरी उभिने, आफ्ना अडानहरू कसरी राख्ने, कसरी शक्तिशाली मुलुक सामु आफ्ना अडानहरू राखेर नझुकिकन न्यायपूर्ण विषयमा वार्ता मार्फत आफ्नो सहअस्तित्व कायम गरेर, सार्वभौम सत्ता कायम गरेर, अखण्डता कायम गरेर कसरी अडिने भन्ने विषय अहिले सबैभन्दा ठुलो कमजोर मुलुकहरूको अगाडि सबैभन्दा महत्त्वपूर्ण ठुलो अहम विषय बन्न गएको छ। हामी नेपालीहरूकै सन्दर्भमा कुराकानी गर्दा छिमेकी दुई ठुला ठुला मुलुकहरू छन्। एकातिर भारत छ, भारतसँग हाम्रा कैयौँ विवादहरू छन्। सीमा विवाद मात्रै होइन, भोलि व्यापारका विवादहरूदेखि लिएर अनेक अनेक विद्युतका विषयहरूदेखि लिएर अनेक अनेक स्वार्थका कुराहरू छन्, अनेक अनेक आफ्ना स्वार्थहरूका कुराहरू छन्, आफ्ना हितहरूका कुराहरू छन्। चीनसँग त्यस्तै विवादहरू आउन सक्छ। त्यस्तो अवस्थामा हामीले हाम्रा अडानहरू कसरी राख्न सक्छौँ जब शक्तिशाली मुलुकले हाम्रो निर्वाचित सरकार प्रमुख, निर्वाचित प्रधानमन्त्री, राष्ट्रपतिलाई त्यसरी शक्तिको आधारमा अपहरण गरेर लान्छन् र लानुभन्दा अगाडि लान्छौँ भनेर धम्की दिन्छन् भने दिन सक्ने अवस्था देखियो नि त अहिलेको प्रसङ्गले। त्यस्तो बेलामा हामीले हाम्रा अडानहरू कसरी राख्ने, हामीले कसरी आफ्नो सार्वभौम सत्ता जोगाउने, हामीले कसरी आफ्नो राष्ट्रिय हितलाई जोगाउने भन्ने विषय नेपालको मात्रै नेपाल जस्ता कमजोर देशहरूका लागि अहम महत्त्वको विषय बनेको छ। भोलि त्यस्तो अवस्थामा यदि न्यायपूर्ण विश्व व्यवस्था निर्माण हुन सकेन भने, यदि संयुक्त राष्ट्रसङ्घको जुन चार्टरहरू छ ती चार्टरहरू प्रभावकारी रूपमा कार्यान्वयन भएनन् भने, त्यसलाई शक्तिको आधारमा कुनै बलियो देशले कुल्चिने अवस्था अहिले जस्तै रहिरह्यो भने भोलि हामीले हाम्रा अडानहरू, हाम्रा हितहरू राख्न सक्ने अवस्था आउँदैन। त्यो अवस्थामा हामीले त्यो अवस्था आउला भनेर पहिले नै हामीले आत्मसमर्पण गर्नुपर्ने अवस्था आउन सक्छ, त्यो परिस्थिति निर्माण हुन सक्छ। त्यस कारणले गर्दा अहिले भेनेजुयलामदुरोको विषयमा कुनै चिन्ता होइन। त्यहाँका विवादहरू, त्यहाँका समस्याहरू समाधान गर्नका लागि उनीहरू नै सक्षम हुनुपर्छ, उनीहरू नै सक्षम होलान्, उनीहरूले गर्लान् प्रयास। हाम्रो चिन्ता, हाम्रो चासो भनेको त्यस्ता कमजोर मुलुकहरूले शक्तिशाली मुलुकहरू समक्ष आफ्ना अडानहरू कसरी राख्ने र त्यो अवस्थामा हामीलाई अमेरिका जस्तो शक्तिशाली मुलुकहरू कालका रूपमा नपल्क्युन्, एकचोटि यो घटना भयो, यो घटनाहरू नदोहोरिउन्, यो घटनाले कमजोर मुलुकहरूलाई सधैँ डर घाँटीमाथि।